दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला उमङ्ग टिभी हेर्दै हुनुहुन्छ। मेरो नाम हो पारस भट्टराई।
अब म चाहिँ दिपेन्द्र ओली भनेको चाहिँ एउटा नयाँ नवदीप कलाकार हो, जसले भर्खरै हास्य व्यङ्ग्यको खुड्किलो चढ्दैछ।
आज एकदमै रमाइलो हुनेवाला छ, किनकि कैलालीको सुखटमा आउँदाखेरि दिपेन्द्र ओली भाइलाई नभेटिकन जानै मन लागेन।
अपन पाडा सल्टेनाकै भयो त, सोलमारीमा टुच्च दिनुपर्छ भनेर आउँदै थिएँ कि होइन, फाकै भयो त। घोडाको हुन्छ, घोडाले चाहिँ छ नि आजको दिनमा। नमस्कार दर्शक, तपाईँ सबैलाई थाहा छ आजको दिनमा नेपाली जनताको बिचमा। अरे मोटु मेरो यार, मेरो भाइ, ऐसा मत करो यार, कमाले यार, अरे यार बल्ले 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 यार। पुवाक्क मुख हान्नु जस्तो होइन, के खालको मान्छे हो यो मुन्द्री, पुवाक्क मुख हान्नु जस्तो।
फ्रेममा देखिराख्नु भएको छ, एकदमै फेस पनि एकदम राम्रो छ। त्योभन्दा राम्रो त उहाँको अभिनय, क्यारिकेचर, उहाँको प्रतिभा त एकदम अब्बल रहेको छ। सबैभन्दा पहिला दिपेन्द्र भाइलाई स्वागत छ।
धन्यवाद छ सर।
के छ, आराम हुनुहुन्छ? सर नभन्नुहोस्, दाइ भन्नुहोस्।
ठिकै छ, जे भने नि भयो। दाइ भने धामी दाजुभाइ हो।
हामी दाजुभाइ। हजुर,
अझ हाम्रो क्यामेराम्यान दाइ पनि आउनुभयो, हामी तिन भाइ भने नि केही फरक पर्दैन।
सही हो,
पछिल्लो समयमा अहिले मान्छेहरू प्राय अब धेरै दुःखी जनताहरू छन् होइन, त्यही भएर चाहिँ अहिले मान्छेहरू प्रायः हाँस्न, रुनुभन्दा पनि हाँस्नै चाहन्छ कि, त्यही भएर मैले पनि यो पाटो चाहिँ रोजेको जस्तो लाग्छ मलाई, हास्य व्यङ्ग्यको क्षेत्रलाई चाहिँ, त्यही भएर पनि।
चाहन्छ। हजुर हजुर। अब सुरुमा चाहिँ भाइको, अब तपाईँलाई मैले भाइ नै भने, तपाईँले मलाई दाइ भन्नुहुन्छ पक्कै पनि। सुरुमा चाहिँ भाइको ट्यालेन्ट नै हेरौँ, किनकि नयाँ दर्शक हुनुहुन्छ भने दिपेन्द्र ओली को हो त, के गर्छ त यसले भनेर थोरै भनिदिनु पनि हजुरले, किनकि तपाईँको प्रतिभा त सबैलाई थाहा छैन पनि। तपाईँको प्रतिभा एकदमै चर्चित हुने प्रतिभा त हो नै होइन, तपाईँको भविष्य उज्जवल छ नै, तर धेरैले यति बेला तपाईँको प्रतिभा हेर्न पाउनु भएको छैन। फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने दिपेन्द्र ओली चाहिँ को होला भन्नुहोस् त।
अब म चाहिँ दिपेन्द्र ओली भनेको चाहिँ एउटा नयाँ नवदीप कलाकार हो, जसले भर्खरै हास्य व्यङ्ग्यको खुड्किलो चढ्दैछ र त्यो हास्य व्यङ्ग्यको खुड्किलो चढ्नलाई सम्पूर्ण दर्शकबिनहरूको, सम्पूर्ण नेपाली जनताको माया ममता साथ सहयोगको अपेक्षा बोकेर हिँडेको एउटा चाहिँ नवदीप हास्य व्यङ्ग्य क्षेत्रमा लागेको कलाकार हो भन्छु है म चाहिँ।
हास्य व्यङ्गमा चाहिँ के के गर्नुहुन्छ तपाईँले भनिदिनु त थोरै।
अब हास्य व्यङ्ग्यमा चाहिँ मैले अब यो कन्टेन्टहरू नै हो सबैभन्दा अहिले पछिल्लो समयमा। अब हास्य व्यङ्ग्य भन्ने बित्तिकै अब त्यसमा हास्य व्यङ्ग्यको धेरै पाटोहरू हुन्छ, एउटा स्ट्यान्डअप कमेडी भन्ने हुन्छ, एउटा प्रहसन हुन्छ होइन। अब मेरो चाहिँ अलिक स्ट्यान्डअपतर्फै लाग्छ। अनि हाम्रो हरिवंश दाईहरू हुनुहुन्छ, अग्रज कलाकार मनोज गजुरेल दाईले त स्ट्यान्डअप पनि गर्नुहुन्छ, प्रहसन पनि गर्नुहुन्छ। अब मेरो चाहिँ विशेष मिमिक्री, क्यारिकेचरमा प्लस भोइस पनि छ मेरो। भोइस क्यारिकेचर सँगसँगै चाहिँ मैले स्ट्यान्डअप कमेडी पनि प्रस्तुत गर्ने गर्छु। यतिखेर म सनै बाजा बजाउन चाहन्छु। यो पुस, यो मङ्सिर महिना पनि लाग्छ बाजा, सनै बाजा अत्यन्तै बजिराख्ने बाजा हो र आज यसो बजाइदिँदा रमाइलो पनि होला मङ्सिर महिनामा।
ल, मङ्सिर महिना, बाजाको महिना है, यो विवाहको महिना, विवाहको महिना हो एकदम। अब यहाँ विवाह कसैको भए प्लस पोइन्ट पनि हुन्थ्यो होला, विवाह चाहिँ कसैको छैन यहाँ,
तर कहिलेकाहीँ यो विवाह आउँदाखेरि चाहिँ मलाई सनै बाजा बजाउनु भन्दा चाहिँ कहिलेकाहीँ यो के अरे ओरिजिनल बाजा बजाउनु भन्दा पनि यो घाँटीबाट सनै बजाउँदा चाहिँ अन्य दर्शकहरूले लगायत हाम्रो गाउँठाउँको यसो मान्छेहरूले साह्रै मन पराउनुहुन्छ कि एकदम।
मन पराउनुहुन्छ। ल अब सुनिहालौँ म पनि एकदम।
यो सनै घाँटीबाट बज्छ।
हस् हस् हस्
पुरानो भाका बजाउँछु म, तिम्रो घरमा आउन त मन लाग्छ भन्ने भाका थोरै।
ल ओके।
यो चाहिँ ठोक्न मादल ठोक, सानो मायाको मौका मिले ठोकतर्फ लाग्यो। यो सनैमा पनि कस्तो हुन्छ भन्दाखेरि यो सनैको एउटा फेद हुन्छ अनि एउटा चाहिँ टुप्पो हुन्छ कि। एउटा सनैको फेद बज्ने हुन्छ, एउटा टुप्पो बज्ने हुन्छ। जस्तो सनैको टुप्पो बज्यो भने चाहिँ यहाँबाट बुझ्छ, यहाँ कुट्यो चाहिँ फेद बज्यो भने चाहिँ यो बज्यो। अब जस्तै अहिले रेशम फिरिरी बजाउँछु है थोरै।
हस् हुन्छ ल।
खालको चाहिँ बज्छ।
भनेपछि रेशम फेलीले होइन?
हजुर एकदम।
अनि अरू चाहिँ अब यो चाहिँ सहनाई बजाउनु भयो हजुरले, अब एकदम एक्सक्लुसिभ, अब धेरै तपाईँले गर्न सक्नुहुन्छ।
बिबिसी नेपालको भयो यो, पछिल्लो समय धेरैले मन पराउनुहुन्छ स्टेजतिर गर्दा पनि।
बिबिसी नेपाली
यो बिबिसी नेपालको गिटार भयो, जस्तो यो गिटारको तारहरू बज्दा, जस्तो नाकबाट यो गिटारको मसिनो तार,
तपाईँले। हजुर हजुर,
यो मसिनो तार बज्यो, बिचको मोटो तार बज्यो भने चाहिँ यो खालको बज्छ। यो धेरै खालको धुनहरू बज्छ, तर यसैमा अत्यन्तै चर्चित धुन जुन संसारभर प्रसारण हुने, साँझ पखर बिहान पखर संसारभर प्रसारण हुने बिबिसी नेपालको च्याङ्बा हे च्याङ्बा डम्फुले आज क्या भन्छ जाउँ बिर्न आज, यो बज्दा अलि बेग्लै बज्छ बिबिसीको टोन
बिबिसी आउनु लाग्यो सर, कति राम्रो भने पछाडि यो चाहिँ एकदमै चर्चित धुन।
हो एकदम। यो बिबिसी नेपालको पछिल्लो समयको यो जे होस् सबैले अहिले रेडियोतिर सुन्दा चाहिँ फेरि त्यही रेडियोमै सुनेको चिजलाई चाहिँ स्टेजतिर प्रस्तुत गर्दा मन पराउनुहुन्छ।
अब सकिएको नि, पहिला चाहिँ भद्रगोल होला, अहिले चाहिँ सकिएको नि।
हजुर
तपाईँले सकिएकोका विभिन्न क्यारेक्टरहरू गर्छु भन्नुभयो, कसको आउँछ तपाईँलाई?
मैले सबै गर्छु। उहाँ पाँडे हुनुहुन्छ हाम्रो अर्जुन घिमिरे पाँडेको, त्यसै गरी हाम्रो कुमार कट्टेल जिग्रीको, सबैको गर्छु। थोरै पाँडेजीको गरौँ है अब।
ल जाउँ जाउँ।
मिया मैने खत्तमै भो, बर्बादै भो नि होइन त। अब मारी यो नरनारायण पाँडे मारी बुढो मान्छेसँग मारी यसरी मारी आज चाहिने चामलको भात खान नपाएको बेलामा साह्रै तनाव भइराखेको थियो। मारी बाबुहरू जे होस् यो अन्तर्वार्ता लिन आइसकेपछि मलाई पनि खुसी लाग्छ। किन भन्दा मारी उहाँको यो च्यानललाई सब्सक्राइब सबैले गरिदिनु होला। सबैले गरिदिनु भयो भने उहाँले मेरो भिडियो पनि हालिदिनुहुन्छ, अनि धेरै सब्सक्राइब भयो भने सबैले भिडियो हेर्नुहुन्छ, सबैले भिडियो हेर्नुभयो भने उहाँहरूले पैसा कमाउनुहुन्छ, अनि मारी मेरो भिडियोबाट कमाएको पैसा मलाई दिनुहुन्छ, अनि मारी मैले पैसा पाएँ भने त चामलको भात खान पाइहाल्छु नि होइन त। त्यही भएर चाहिने मारी बुढो मान्छे नरनारायण पाँडेलाई मारी चामलको भात खुवाउन चाहनुहुन्छ भने पनि मारी यो उमङ्ग टिभीलाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गरिदिनुहोस् है।
यस्तो खालको
भनेपछि गर्नुहुन्छ उहाँले, ल तपाईँलाई भात पनि खुवाउनुहुन्छ।
एकदम चामलको भात।
चामलको भात होइन? अब त्यस पछाडि चाहिँ अरू जिग्री ब्रोको, ल जिग्री ब्रो, ल
अब जिग्री अपन पाँडा सल्टेनाकै भयो नि त, सोलमारीमा टुच्च दिनुपर्छ भनेर आउँदै थिएँ कि होइन, फाकै भयो नि त। अब सोलमारीमा टुच्च पनि दिनु भएन क्या, किनभने यो मौसम हेर्दाखेरि चाहिँ सोलमारीमा टुच्च दिने खालको पनि छ। फेरि यो मौसम उमङ्ग उमङ्ग भइरहेको बेलामा नि यो उमङ्गै टिभी आएर अन्तर्वार्ता लिँदा चाहिँ राष्ट्रै मजा पनि आइरहेछ क्या, सकिगयो नि भन्ने खालको के हो। अरे
साह्रै रमाइलो अब भाइको प्रतिभा चाहिँ। आज हामी कुराकानी पनि गर्नेछौँ, तर बेसी चाहिँ तपाईँको आवाज नै सुनाउनेछौँ, तपाईँको प्रतिभा नै सुनाउनेछौँ।
हजुर एकदम।
अब यो क्यारिकेचर गर्नुहुन्छ तपाईँले, कसको अरू चाहिँ अरू?
अब सबै शिवहरि पौडेल दाइ अलि एक्स्ट्रा खालको हुन्।
ल हुन्छ, ल हस्, ल
प्वाक्क मुख हान्नु जस्तो ल होइन, के खालको मान्छे हो यो मुन्द्रे, प्वाक्क मुख हान्नु जस्तो ल होइन, यो कहाँ मरेछ होइन। यो चाहिँ हामी यहाँ घर चाहिँ हाम्रोमा यहाँ घर चाहिँ आएर चाहिँ यसरी यो उमङ्ग टिभी चाहिँ यो मौसम उमङ्ग उमङ्ग भइरहेको बेला चाहिँ मजाले अन्तर्वार्ता लिन आइरहेको बेला प्वाक्क मुख हान्नु जस्तो यो मुन्द्रे चाहिँ कहाँ मरेछ नै। अब यो लक्का जवानको प्रमोसन गर्नु पऱ्यो भनेर घरबाट आउँदै थियो, कहाँ मरेछ मरेछ अहिलेसम्म पुगेन, मान्छे त कामै नलाग्ने हो नि त यो मुन्द्रे भन्ने खालको क्या उहाँको।
हजुर। यो शिवहरि पौडेल चाहिँ प्वाक्क मुख हानु जस्तो भएको थेको पनि छ।
हजुर एकदम।
अनि अरू चाहिँ
अब हास्य व्यङ्ग्यमा सबैको छ, यता हाम्रो अलिक फतेरी बुढी, फतोरी बुढी हाम्रो घरको अलिक फरक।
अलिकति युनिक टाइपको हुन्छ नि पत्थरकोटले हुन्छ।
चाहिँ यसरी मजाले अन्तर्वार्ता लिन आउनु भएको छ। होइन यो धुमुसे चाहिँ कहाँ अरेछन् नै हरिओम तसत्य नारायण, होइन यहाँ आएर अन्तर्वार्ता दिनुपर्छ भनेर भनिरहेको कहाँ मुन्डे त नै।
आयो उहाँ कहाँ मुन्टिने हो,
तिमीले भन्दा अगाडि त मैले अन्तै गइरहेको थिएँ है, फेरि तिमीले यहाँ अन्तर्वार्ता दिनु पर्यो भन्ने चाहिँ ठ्याक्कै दिमागमा आएर चाहिँ म फेरि आएको नि, मुन्टेको नि, आइ मरे म त भन्ने खालको छोटकरी।
अब म पनि पत्रकार भएको हिसाबले चाहिँ यो पत्रकारहरूको पनि गर्नुहुन्छ तपाईँले थुप्रै होइन? कुन कुन गर्नुहुन्छ तपाईँले?
एकदम ऋषि धमलाको पनि गर्छु थोरै, कमल ओलीजीको पनि गर्छु, उहाँको पनि थोरै।
सुरुमा धमलाको हमला नै सुनाउनु त ल, जनता जान्न चाहन्छ।
छ नि आजको दिनमा। नमस्कार दर्शक, तपाईँ सबैलाई थाहा छ आजको दिनमा नेपाली जनताको बिचमा प्रश्न पारिदिनुहोस्, तपाईँहरू किन यसरी माइक ठटाउनुहुन्छ? ऋषि धमलाको अगाडि भन्नुहोस्, आजको दिनमा नेपाली जनता जान्न चाहन्छन्, तपाईँले भन्नुभयो भने जान्न चाहन्छन्, तर यदि तपाईँले प्रश्नको उत्तर दिनु भएन भने हान्न पनि चाहन्छन्। भन्नुहोस्, आजको दिनमा नेपाली जनताको बिचमा प्रश्न पारिदिनुहोस्।
अनि यस्तो खालको उहाँको।
अब कोमल ओलीको
यो रेडियो नेपाल हो, अब सुन्नुहोस् कमल ओलीबाट पुरा समाचार। गैराती हुने भनेको मन्त्री परिषदको बैठक बिना निष्कर्ष टुङ्गिएको भन्दै सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले जानकारी दिनुभएको छ भन्ने खालको हुन्थ्यो। तर अहिले भन्न छोडिहाल्नु उहाँ त सिधै सांसद भइसक्नुभयो।
भने छोडिहाल्नु।
यस्तो
गायिका गायिकाहरूको पनि आउँछ तपाईँ। अब कोमल ओली त गायिका पनि हुनुहुन्छ, माननीय
मनमा आँट भएको गोजीमा गाड भएको कोही हुनुहुन्छ भन्नुहुन्थ्यो कि मैले स्टेज कार्यक्रमतिर पनि यसो मैले हेर्थेँ, पहिला सानै हुँदा हेर्ने हेर्थेँ उहाँहरूको।
गायकहरूको कुराकानी गर्दाखेरि चाहिँ तपाईँलाई गायकहरूको त्यो आवाज नकल गरेर आउँछ?
रामकृष्ण ढकाल, लता मङ्गेशकर, हाम्रो पुराना गायक हाम्रो विक्रम बाबु थापाको सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले।
ल ल गराउनुहोस् तिनवटै।
सुरुमा सिन्धुली गढी, सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो, सुन्तलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो।
सुन्दैले गरी लास।
आजकलको जवानमा हेऱ्यो, आजकलको जवानमा हेऱ्यो, सुन्तलीमै कस्तो पो होला घरबार मार्यो नि मायाले मार्यो, सुन्तलीमै कस्तो पो होला घरबार मार्यो नि मायाले मार्यो। यो खालको। अनि हाम्रो कुमार बस्नेतजीको थियो कि एउटा गीत, कलियुगको बेलैमा जोसमा हुन होस्, कलियुगको बेलैमा जोसमा हुन होस्, उनकै छोरी तरुनी हामीलाई के को दोष, उनकै छोरी तरुनी हामीलाई के को दोष भन्ने खालको।
हजुर
उहाँको अर्को पनि थियो, मलाई खुत्रुकै पारी जेठान तिम्री बहिनीले, मलाई खुत्रुकै पारी जेठान तिम्री बहिनीले भन्ने खालको पनि थियो उहाँको।
हजुर,
अब रामकृष्ण ढकाल र लता मङ्गेशकरको गरौँ। रामकृष्ण ढकालको आवाज सुरुमा फुल भन्छ फुलिरहँ, उहाँले फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई। अब लता मङ्गेशकर स्वर्गीय हुनुहुन्छ, उहाँको
फुल भन्छ फुलिरहु, जुन भन्छ चम्किरहु, मन त भन्छ सबैसँग माया मोह राखिरहु, बाचुन्जेलीलाई बाचुन्जेलीलाई।
घोडा झिँगाको पनि गर्छु मैले अहिले, अनि भ्यागुताको थोरै झिँगाको गरौँ है।
ल ल
जस्तो झिँगाको चाहिँ थोरै भुनभुनायो भने कि झिँगा चाहिँ यो खालको हुन्छ। अनि जस्तो अलि भ्यागुताको निकाल्दा चाहिँ भ्यागुताको चाहिँ अझ घोडाको हुन्छ, घोडाले चाहिँ यो खालको आवाजहरू हुन्छ। थोरै यो रुगा लागेको हुनाले थोरै स्वास्थ्यमा समस्या त छ। अब कागहरू पनि बोलाउँथेँ मैले पहिला, जस्तो कागले शुभ खबर ल्याउने, अशुभ खबर ल्याउँदाको आवाजहरू हुन्छ, कागहरू बोलाउँथेँ मैले। त्यसरी जस्तो कागले शुभ खबर ल्याउँदा चाहिँ यो हुन्छ, अशुभ खबर ल्याउँदा जस्तो यो खालको आवाजहरू हुन्छ कि यी आवाजहरू पनि थोरै अनुसन्धानहरू गर्ने गरेको छु। जनावरको सबैको छ यो, स्यालदेखि लिएर बाँदरदेखि लिएर झिँगा, भ्यागुता, घोडा, बाख्रा कुकुर सबै छ भनौँ न। अब बाख्राको पनि धेरै आइटम हुन्छ, कुकुरहरूको पनि धेरै आइटम हुन्छ। जस्तो कुकुरहरूको कस्तो हुन्थ्यो भन्दा पहिला यो रोको, मैले कुकुर रुँदाखेरिको आवाज हुन्छ, अनि भोटे कुकुरको अलि बेग्लै हुन्छ, भोटेको सरी यो सानो कुकुर है, यो खालको आवाजहरू भयो रुँदाखेरिको, यो खालका यो आवाजहरू कुकुर रुँदा भुक्दाखेरिको यो कुकुरको आइटमहरू हुन्छ कि
बुक बुक गर्छ नि, बार्क गर्छ नि कुकुरले।
यो खालको आवाजहरू छ भनौँ न।
हजुर, अब
अब नेतातर्फ लागौँ कि मोटु पातलो पनि धेरैले मन पराउनुहुन्छ, मोटु पातलो पनि गर्नै पर्छ।
त्यो पनि गरौँ न।
जस्तो मोटु आयो भने मोटु
अरे बड़ा भैया, खाली पेट दिमाग की बत्ती नहीं जलती पतलू, तुम किधर चल रहे हो, इधर आओ और ऑनलाइन मीडिया में मजा से अंतर्वार्ता दो, पैसा मांगो और गरम गरम समोसे खाओ पतलू, जय हो
भन्छ कि। फेरि आउँछ फेरि यता जोनको टिम,
ए अरे जॉन बनेगा डन, जॉन बनेगा डन, मुझे रोकेगा और पकड़ेगा कौन
भन्छ कि। फेरि चिङ्गम भन्ने छ, आइयो म जोन तुझे नहीं छोडूंगा, आइयो म नेपाल माँ की कसम तुझे नहीं छोडूंगा, भगवान कसम तुझे नहीं छोडूंगा, आइयो म युवा रणवीर अरेस्ट अय्या भन्ने खालको। फेरि यताबाट डक्टर हड्का भन्ने टिम आउँछ, अरे मोटु मेरो यार मेरो भाइ ऐसा मत करो यार, कमाले यार, अरे यार बल्ले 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 यार भन्छ। फेरि बक्सर, अरे तुम लोग कर क्या रहे हो, मेरे 10 किलो में जो भी कर सकता हूँ, अरे फोटो पतलू तुमको छोड़ेगा नहीं भन्छ कि। फेरि यो अहिले के अरे डक्टर हड्काको बल्ले बल्ले भन्ने शब्दले चाहिँ फेरि कहिलेकाहीँ गाह्रो पार्दो रहेछ। फेरि कस्तो हुन्छ भन्दाखेरि एकपटक अहिले जुन नेपालको लागि एकजना राजदूत हुनुहुन्छ मन्जित सिंह पुरी भन्ने, उहाँ चाहिँ एकपटक ठ्याक्कै नेपालमा आउँदा चाहिँ प्रचण्डजीलाई भन्नुभएको थियो कि अब पन्जाबी भाषामा, ओइ जो बोले सोनी हाल की हाल है प्रचण्ड पाजी, अरे बल्ले बल्ले भनिदिनु भएको थियो। हेर्नुहोस्, अब बल्ले बल्ले भनेको पन्जाबी भाषामा त्यति नराम्रो भनेको होइन, तर प्रचण्डजीले बल्ले बल्ले भनी नबुझेर उहाँले चाहिँ निश्चित रूपमा अहिले हामी यो कसैले बल्ले भन्दा मने बल खेल्ने पक्षमा छैनौँ, थाहा छ कहिले मने हामीलाई चाइनाले बल बनायो, कहिले मने इन्डियाले बल बनायो, अब हामी मने कसैले बलले भन्दा बल खेल्ने पक्षमा छैनौँ। हाम्रो मने नेपाली फुटबल टिम पनि साह्रै बलियो भइसकेको छ, किन भन्दा अस्ति भर्खरै भुटानलाई हराएर मने साफ च्याम्पियनमा मने स्वर्ण पदक पनि जितिसकेको छ। त्यही भएर निश्चित रूपमा कसैले बलले भन्दा हामी बल खेल्ने पक्षमा छैनौँ, सक्नुहुन्छ भने हामीहरूसँग बल खेल्न आउनुहोस्, हामी सिङ्गल सिङ्गम खेलिदिन्छौँ भन्नुभएको थियो कि।
साह्रै रमाइलो, साह्रै।